ब्याङ्क आएको, ओहो ब्याग। मेरो कति 70 भयो भर्खर, त्यहाँ मेरो चाहिँ 140 आएको थियो टोकन, ट्याकटुक भइदिएर। ल।
फेरि चलाउला नि होइन।
So hello guys, good morning. के छ तपाईँहरूको हालखबर? मेरो सन्चै छ। आजको मेरो ब्लग फेरि किचनबाटै सुरु भइसकेको छ। त्यही भएर अब यस्तै छ। मैले चाहिँ अहिले खानाहरू बनाइरहेको छु क्या, अनि खानाहरू बनाइरहेको छु। अनिखेर बिहानदेखिको आज बिहान कतिको 5तिर त म उठिसकेको थिएँ क्या। म चाहिँ तपाईँको लिटरली नि क्या मोटाइसकेको छु यार। अहिले यहाँ हेर्नु, गालाहरू हेर्नु, पुरै क्या डेन्जर मोटाइसकेको छु यार। अस्ति न अस्ति न क्या म दुब्लाइसकेको थिएँ है। त्यो बेला चाहिँ अब कस्तो हुन्थ्यो भने चाहिँ एक्सर्साइजहरू गर्थेँ, त्यो फेरि क्या दुब्लाइसकेको थिएँ। फेरि अहिले एक्सर्साइज गर्न छोडेँ, यस्तो मोटाउनु थालिसकेँ, गालाहरू लाएर है, शेर्पा दाइ शेर्पा दाइ जस्तो नि देखिन्छ। हेर न यहाँ ट्याक्क यस्तो पो छ त। अनि सकिन्छ सकिन्छ। अनि त्यही भएर सो फेरि एक्सर्साइजहरू गर्छु म। अस्तिदेखि सुरु गर्छु, अस्ति शनिबारदेखि सुरु गर्छु। 2 दिन चाहिँ ऊ भइसक्यो, आज सोमबार हो, अब आज नै गर्नुपर्छ। अब खानासाना बनाएर, खाना यहाँ हुँदैछ नि, तरकारी पाक्दैछ, भात पकाएको छैन, भात चाहिँ पकाउनु पर्ने छ। यो चाहिँ आइसक्यो। यहाँ म खाना बनाइरह भनेपछि यो अनि अहिले नै बिहान निस्किथ्यो। यसको नाम चाहिँ डायमन्ड हो क्या, पाङ्रे पाङ्रे भन्छौँ हामी चाहिँ। कति माया लाग्दछ यो, यसको त मलाई धेरै माया लाग्छ नि। मलाई पप्पीहरूको एकदम माया लाग्छ यार। कहाँ गएर आएर खुट्टा हेर्नु न, खुट्टा यहाँ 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 अब यसलाई यस्तै यस्तै चल्नुपर्छ क्या अब। ए उफ्रिन्छ यहाँ आऊ। अब यत्तिकै हो क्या यो। लुगा फोहोर बनाइदिन्छ है लुगा। यहाँ आऊ। अब यत्तिको हो यो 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 यो। अब माथि जान्छ है, माथि जान्छ है। यहाँ आइजाऊ भने यतिकै आउँछ नि। कहाँबाट आयो तिमी? हँ? थाक्यो थाक्यो, यो थाक्छ नि यो त। कहाँ कस्तो छ यो? कस्तो हेर्दा चाहिँ क्या ज्ञानी सोझो छ है। ए उहाँ घर यहाँ गाउँमा तपाईँको कतिवटा 20-25वटा त कुखुरै मारिसक्यो भने यसले। घरको चाहिँ केही नगरिदिने होइन, अरूको खाइदिने क्या, खाइदिने भने जिस्काइ जिस्काइ टोकेर मारिदिने अनि छोडिदिने। अनि कस्तो छ यो। यो चाहिँ हामीले खास भन्यो भने चाहिँ अस्ति न यो पप्पी आएको नि, यो डायमन्ड आएको नि भयो, 5 वर्षभन्दा नि लिटरली नि भयो है। तिमी यहाँ कति भयो अरे? हँ? यतिको के देख्यो? ओ अलि दौडिँदै जान्छ अब यो एकछिन। यो ल जाऊ माथि जा, माथि जा, माथि जा। चिसोमा आएको त नि। अनि तल त्यहाँ तल थुनिरहेको थियो, अनि त्यहाँ ढोका खोलिदिनु भएको त फुर्र लाएर भाग्छ त यो त। ल जाऊ जाऊ जाऊ, माथि जाऊ, माथि भने माथि, माथि माथि किन नजाने, माथि नजाने? हँ? माया लाग्छ के यस्तै छ यो। त्यो मात्रै होइन, प्रायः सब पप्पीहरूको सबैको माया लाग्छ। म डग लभर हो नि त। झन् यस्तोमा यहाँ पोको आइछ क्या, कोठी कोठी भन्छ नि। कपाल त आमै कस्तो झर्छ यसको, यस्तो झर्छ क्या कपाल। सो अहिले चाहिँ अफिस आइपुगेँ, त्यहाँ चिसो पुरै चिसो। हाम्रो दाइ यहाँ पुरै कामी कामी बसिछ नि।
आज पेट्रोल पम्पको bill.
Blogging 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 blogging.
Hello hello, good morning everyone. जाडो छ है ल, केयर गर्नु होला सबैजना फेरि।
जाडो धेरै चिसो छ।
आजको तातो गर्नु होला है।
ल
गाह्रो छ त अब।
छैन क्या हाम्रो घरतिर त। तपाईँ घरतिर लागेको थियो काम? थिएन है, जाडो सबैतिर।
जाडो। म तपाईँकै घर हेरेर बसिरहेको छु।
ए सर चाहिँ यहाँ भ्लग चलिरहेछ हाम्रो यहाँ आफ्नै।
ए भ्लग चलिरहेको छ है।
ए तपाईँ नि रहेछ नि।
टक्क लगाएर हेरिहाल्यो आफ्नो त।
चिसो एकदम भने आज त आम्मामामा, बिहानै कति बिहानदेखि उठेँ आज त म सब त्यो तुसारो परेदेखि लिएर तुसारो ऊ भएको सबै देखियो आज। सो अब म चाहिँ अब यता कामसाम गर्छु, अब कामसाम सिद्धिन्छ फेरि एकछिन भेटौँला। होइन त रास्तै, हाम्रो रास्ताले त हो नि आज घर फ्रिज खोलिदिएर आएको भने होइन, चिसो भयो अरे।
फ्रिज खोल्दै आफैलाई जाडो भयो क्या अहिले आएर।
तपाईँले मेरो मन्थली रिकन्सिलिएसनमा कसको साइन गराउने होला?
भन्दा फेरि मिठो गफ हान्नुहुन्छ नि। ल अब एकछिन भेटौँला। सो अहिले हामी चाहिँ अब चिया खान जानला, भर्खर घाम लाएर जाडो चिसो, अब चिया खान जानला आन्टीकोमा ट्याक्क लाएर चिसो घाम त यस्तोलाई चाहिँ पातलो।
जाडो चाहिँ एकदमै छ। जाडो चाहिँ हुन्छ नि, कस्तो छ जस्तो छ क्या, भित्र कस्तो जाडो फिल भइरहेको छ होइन।
हजुर धेरै चिसो हो नि। ए आमै खाना खानुभयो? खाना खानुभयो? सो अब हामी चाहिँ आन्टीकोमा गएर अब चिया खानला, अब त्यतैतिर गएर भेटौँला है त। सो अहिले चाहिँ हामी आइपुग्यौँ। के छ आन्टी, खाना खानुभयो? 12 बजिसक्यो त, अनि के गर्नु त अब? अनि भ्याइन भएछ हाम्रो आन्टीलाई। आलु पकाउनु लाग्छन्, आलु आलु। कति राम्री भएर बस्या हाम्रो आन्टी त, कति राम्रो भएर बस्या।
सागर आएन भनेर कराएर छ, त्यहाँ पैसा निकाल्नु पर्यो।
अब जाने चेक दिन्न मलाई। सो अब चिया खाएर चाहिँ अब एकचोटि ब्याङ्क जानुपर्ने छ। ल सर तपाईँहरू ब्याङ्क निको राम है, चिया खाएर हुँदैन, चिया खाएर ब्याङ्क नै बनाऊ
चिया खाएर ब्याङ्क पनि एकचोटि पुगेर आउनु पर्यो।
ट्याक्क लगाएर पुगेर आउनु। चिया खानु ल, अब चिया खाएर अनि उता ब्याङ्कतिर जानुपर्ने छ। आन्टीको त्यहाँ आमाको वृद्ध भत्ता दिनु जानु छ, अब त्यहाँ 13,000 आउँछ, सर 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 गर्नु जानुहुन्छ। चिया चाहिँ यहाँको एकदम मिठो लाग्छ क्या मलाई। यो चाहिँ फेरि चिनीवाला चिया भन्नु होला होइन नि, यो त विदाउट सुगर चिया, तर त्यही पनि मिठो लाग्छ मलाई। अब चिया खानु पऱ्यो, अनि फेरि यहाँ चारवटा बाटोमा लक्ष्मी ब्याङ्कमा जानुपर्ने छ। अब त्यतापट्टि कामसाम सिद्धाउनु छ, भ्याइन भए छ नि। अनि आज मलाई उता केयु पनि जानुपर्ने छ उहाँ अफिसको कामले, अब त्यता पनि जानु छ। ओ आज त भ्याइन भए छ हेर्नु त। ल्याऊ ल्याऊ ट्याक्क लाएर चेक भरौँ अनि जाउँ। कति करोड झिक्ने आन्टी? कति करोड झिक्ने? 8 करोड, 12 करोड। अब चाहिँ चेक भर्न ला अब च्याट्ट। आन्टीको आज पैसा पनि दिन्, ट्याकट्याक पार्नुपर्छ अब। यो आन्टीको चेक रहेछ, दिलमाया श्रेष्ठ। यो चाहिँ हाम्रो बजैको चेक, बजैको चेक ट्याक्क लाएर ल ट्याक्क लाएर चेक भरिसक्यो। 12 करोड र 8 करोड। अब ट्याक्क लाएर आन्टीको साइन गरेर ट्याक्क साट्न गइहाल्ने अब। लु यहाँ तपाईँको 12 करोड, आमाको 8 करोड। ल ल
फेरि चोराउला नि होइन, त्यो बाबालाई खै अछि हो हटायो।
आमामा साइन त ओहो, यो त साइन कसैले चोर्नै सक्दैन यो।
त्यही हो, अलिकति नमिल्यो भने पैसै दिँदैन है।
त्यहाँ मैले ब्याङ्कमा कुरा गरिसकेँ, प्याक छ अरे आज।
आज फर्स्ट भयो अनि
ल चेक साइन नि भयो, अब चाहिँ ट्याक्क लाएर ब्याङ्क जानु पऱ्यो।
आज त शुक्रबार नै आएको पैसा अनि आइतबार बिदा भयो।
अहिले चाहिँ म ब्याङ्क जाँदैछु है। सर जाने भन्दै हुनुहुन्थ्यो, फेरि नजाने भयो फोन आएर है। ट्याक्क लाएर दुइटा चेक साटेर आउँछु म अब। ट्याक्क लाएर अहिले चाहिँ म चारदो बाटो पुग्न लाग्यो क्या। अब चारदो बाटो ट्याक्क पुगिन्छ। अब त्यहाँ लक्ष्मी ब्याङ्कको त्यहाँ दिदीसँग पनि कुरा भइसक्यो क्या मेरो, त्यो भएर जाने बित्तिकै साटिदिइहाल्छु म अब।
ब्याङ्क आएको, ओहो प्याक। मेरो कति 70 भयो भर्खर, त्यहाँ मेरो चाहिँ 140 छ टोकन ट्याकटुक भइदिएर आएको ट्याक्क लाएर अब फेरि आन्टीकोमा गएर दिनुपर्ने छ पैसा, ट्याक्क लाएर दिनु पऱ्यो। ए अहिले चाहिँ म यहाँ चाँदो बाटोमा छु। चाँदो बाटोबाट अब त्यहाँ चाँदनी चोक हंसराजभित्र छिर्नुपर्छ, त्यहाँ गएर आन्टीलाई दिनुपर्छ। अब सो अब यस्तै भयो आजको दिन। आजको दिन चेक साटेर गयो मेरो। ट्याक्क आइपुग्यो आन्टीकोमा। आन्टी लाउनु कति प्याक रहेछ त। तपाईँ खाना नखा लाउनु ल। आइसक्यो, फोन गरेर गएको म।
बित्तिकै दियो।
18,000 होइन? चिया खाइदिउँ न त, एक कप खाइदिउँ। सो अब मैले चेक दिइसाटेर लिएर आइहालेँ। हाम्रो आन्टी मक्ख परिसक्यो, पैसै पैसा 20,000। सो अब यस्तै छ। अब फेरि चिया खानु पऱ्यो। अब चिया खाएर फेरि अफिस जानुपर्ने छ। चिया खानु लाग्यो ट्याक्क हाम्रो सरोज दाइ नै आइपुगे।
हेलो,
हेलो, कहाँबाट आएको दाइ तपाईँ?
म त यसो धुलीखेलतिर घुम्न आयो।
दारी त अनि पुरै उहाइसक्यो त अनि फेरि मिलिसक्यो त अनि। यो त हाम्रो दाइले यहाँ टोपी लाएर होइन त प्रितम, होइन त काममा गएर
परेन,
पऱ्यो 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 पऱ्यो, पाइँदैन के गर्नु, त्यही भएर विरक्त मान्छन् म।
काम नगरी खान पाइँदैन के हो यस्तो हो त। खै ल्याउनु न आन्टी, केही छ भने पकाउन खाउँ यार, भोक लागिसक्यो मलाई त।
के खाने के खाने?
के के पाएको छ त्यही पकाउनु खाने ल्याउनु।
खाजा पाकिसक्यो, खाजा खाने हो।
खाइदिनु। के खाने आज? भात नखानु भए बिहान?
भात खाएको नि चाँडै हो भने त
कति 7 बजे खाइदियो क्या।
8:30 बजी खायो।
सो अब आजको भ्लग चाहिँ अब यहीँबाट समाप्त हुँदैछ। त्यही भएर अब म नि अब एडिटहरू गर्छु, अब कामहरू पनि छ, कामहरू पनि सिद्धाउँछु। सो अब फेरि भोलि भेटौँला है त। Bye bye.